हामी केटी मान्छेहरूको चाहिँ बिहानदेखि लिएर बेलुकासम्म पकाउनु है, खानु दिनु, खुवाउनु, खानु भन्ने नै काम, सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ है। Hi everyone, good morning सबैजनालाई, welcome to our mini vlog। अनि म चाहिँ उठेर पनि ब्रस सर्स गरेर मुखसुख धोएर चाहिँ अब काम भन्ने चाहिँ त्यही हुन्छ स्टार्टिङ बिहान है। खानासाना बनाउनुको लागि चाहिँ एकदम रेडी हुँदैछु। अनि रेडी भएर म यहाँनिर सब्जी पनि बनाउनु थालिसकेँ। सब्जी साथसाथै ब्रेकफास्ट पनि एकपट्टि बनाउँदै थिएँ। अन्त यहाँनिर चाहिँ म चिया सिडमा चाहिँ बिहान चाहिँ निम्बु हालेर खान्छु नि त। अन्त चिया सिडमा निम्बु निचोरेर अन्त अलिकति हनी पनि हालेर अन्त खाँदाखेरि चाहिँ धेरै चिया सिडले चाहिँ मलाई के कुरामा चाहिँ हेल्प गर्यो भन्दाखेरि चाहिँ कन्टिन्यू खाँदा चाहिँ ग्यासहरू हुँदैन रहेछ होइन। अनि त्यसले गर्दाखेरि धेरै राम्रो लाग्यो। अन्त त्यसो गर्दा गर्दै मैले यहाँनिर एउटा मेवा पनि काटेको छु आधी है। अन्त मेवामा चाहिँ एउटा पनि दाना छैन रहेछ होइन। अनि सम्झेको नि मैले है, आजकल अब मान्छेको पनि छोराछोरी कति कम्ती हुन्छ होइन, र फलफुलमा पनि बिउै हुनु छोडेछ, दानै बेगर। नभए त पहिलातिर मेवा काट्दा त यति यति दाना भएको हुन्थ्यो। अनि हतार हतार ब्रेकफास्ट पनि गरेर म रेडी सेडी भएर पनि दोकानतर्फ लागेँ। फेरि पनि यहाँनिर यी खाना नै बोकेर जाँदैछु हो। अनि पकाएर खाएर दिउँसोको लागि बोकेर पनि जानुपर्ने हुन्छ, किनभने अब निकै रुमदेखि निकै टाढै छ मेरो दोकान। अन्त त्यसले गर्दा दिन डेली किनेर खाने भन्ने त कुरा आउँदैन। फेरि प्लस अब बाहिरको कुरा भनेपछि कतिवटा कुरा हेल्दी पनि त हुँदैन। अनि गाडीमा पनि चढिसकेँ। अन्त उकालो जाँदै गर्दा आज भने चाहिँ मजाले घाम लागिरहेको थियो, दिन एकदम रमाइलो भइरहेको थियो। अनि त्यसले गर्दा खुसी पनि लाग्यो है, पानी परेर अन्त जाडो हुन्छ पानी परेपछि, अन्त घाम लाग्दाखेरि त अभियसली खुसी नै लाग्छ नि। अनि म चाहिँ भने लाल बजार पनि पुगिसकेँ। तपाईँहरूलाई थाहै भएको कुरा हो मेरो दोकान कहाँ छ भनेर चाहिँ। अन्त यहाँ चाहिँ मैले तालासाला खोलेर चाहिँ फेरि उचाल्नुको लागि चाहिँ मलाई मान्छे चाहिन्छ हो। अन्त यहाँनिर बडालाई चाहिँ उचालिदिनुहोस् न बडा भन्दैछु। अनि बडाले उचालिदिनु भयो। अन्त अब आज चाहिँ सामानहरू पनि हाल्नुपर्ने हुन्छ, दोकान पनि अब लथालिङ्गै भइरहेको छ। अब सनाकसिनिक गरेर चाहिँ सामानहरू प्रायः आइसकिसकेको छ। अनि यस्तो बेसी बिजी हुन्छ क्या फ्राइडे अन्त ट्युसडेहरू चाहिँ सामान आउँछ नि त। अन्त त्यसले गर्दा अनि सामान सामान हालिओरेर चाहिँ यहाँनिर म टमाटर छान्दैछु। टमाटर चाहिँ यस्तो बिग्रेछ, सबै दागै दाग, मतलब दाग भन्दा पनि त्यो कुहिएकोले गर्दाखेरि नि, एउटा सानिदिनुहोस् न। अनि भुसुना चाहिँ यति बेसी आउँछ नि त यहाँनिर चाहिँ। मलाई चाहिँ जिस्काउँदै थियो नि त बिहान, आज राम्रै भएर कहाँ जानु छ, कहाँ जानुको लागि आएको भनेर होइन। अन्त म चाहिँ भन्दै थिएँ जति नै राम्री भए पनि यहाँनिर कुहिएको टमाटर र कुहिएको आलुहरू नछानी हुँदैन होइन, यो मेरो काम हो नि त है। अनि सामानहरू पनि अब भने चाहिँ मैले चटक्कै मिलाइसकेँ होइन। यति सबै सानाकसिनिक गरिसक्यो भने चाहिँ ढुक्कै लाग्छ नि होइन। त्यहाँदेखि चाहिँ आरामले बस्नु पनि त मनपर्छ। अनि आज चाहिँ सामानहरू के के थियो भन्दा चाहिँ दोकानमा म तपाईँहरूलाई देखाइहालेँ होइन, के के छ भनेर त देखिहाल्नु भयो होला। यस्तै त हो सधैँ है। अन्त मेरो दोकानमा चाहिँ फर्सीको गट्टा चाहिँ कहिले कहिले नै टुट्दैन है। त्यसो गर्दा गर्दै बेलुकाको पनि डिनर बनाउने टाइम भयो। अन्त आज चाहिँ मैले सोचेँ चिकन स्यालाड र चिकन क्लियर सुप बनाउँछु भनेर। अन्त मैले यहाँनिर चिकन म्यारिनेट गरेर राखिरहेको छु। अनि यता भने चाहिँ म यहाँ भेजिसहरू पकाउँदैछु। भेजिसमा चाहिँ के के थियो भन्दा क्याप्सिकम, प्याज अनि सिमी अन्त चाहिँ गाजर थियो है। अनि यो चाहिँ मैले फर्स्ट टाइम बनाएको, तर यस्तो टेस्टी भएको थियो। हेर्नुहोस्, हेर्दाखेरि नै देख्दैछ है, देख्दा त सिम्पल देख्दैछ, तर यहाँनिर रेडी गरेको छु यो सुप। अन्त विदाउट ओइल है, यो दुइटै चिज एकदमै ओइलै थिएन, एकदम दामी भएको।